दार्जिलिङ पहाडमा चाहिँ हैन शिक्षामा व्यापक घोटाला भएको कारण चाहिँ के हो थाहा छ? यहाँ हेर्नुहोस्, यो हामी पढेको स्कुल हो, यो प्राइमेरी स्कुल। केही चेन्ज भएको छैन। चेन्ज भएको छ त पहिला स्टुडेन्ट थियो, अहिले छैन हैन, त्यति खालि हो। सरहरू आउँदैछ कि छैन, त्यो चेकिङमा कोही आउने होइन, स्टुडेन्ट छ कि छैन, चेकिङमा आउँदैन। स्कुल कस्तो छ, कहिले चेकिङमा आउने होइन हैन। यो स्कुललाई अलिक खर्च गरेर राम्रो गरेको भए हैन धेरैजनाको काम भइरहन्थ्यो। अब योहरू हटिन्छ बिस्तारै, हाई स्कुलहरू पनि हटिँदै जान्छ हैन। थाहा छैन मान्छेहरूलाई, बादमा कतिजनाको कामहरू पनि जान्छ भनेर थाहा छैन हैन। यो स्कुलमा पढेर चाहिँ हामीले चाहिँ अहिलेसम्म हाम्रो भाषा चाहिँ लेख्नु र बोल्नु मजाले जान्दछ। अहिलेको नानीहरू जति नै दामी स्कुल पढोस् न, जान्दैन, बोल्नु पनि जान्दैन, लेख्नु त झन् पर दूरको बात हो, कहाँ कहाँ होइन। त्यही भएर जो पनि पस्छ, पैसा तिरी तिरी पस्छ, कहिले काम गर्नुपर्ने होइन, स्टुडेन्ट नै त छैन, कसलाई पढाउनु। यो चाहिँ अहिले भोटको टाइममा भोट हाल्नु र द्वारे सरकारमा फर्म भर्नु खालि भइरहेको छ स्कुलहरू। यस्तो भइराखेको छ अवस्था होइन। मरेको माछा चाहिँ जता पानी बग्छ त्यतै बग्छ, बुझ्यो नि। जिउँदो माछा चाहिँ बग्दै गरेको पानीलाई चिरेर अगाडि बढ्छ। तपाईँहरू पनि जिउँदो छ भने चाहिँ पानीलाई चिरेर अगाडि बढ्नुहोस्, अन्याय अत्याचारको बारेमा बोल्नुहोस्। तपाईँहरू पनि हुँदैछ भने चुप लागेर नबसिबस्नुहोस्। यसरी नै हाम्रो भविष्य सक्छ नत्र।